एउटा कलाकारको लागि सबैभन्दा ठुलो सम्पत्ति पैसा होइन, उसले दर्शकहरूबाट पाएको सम्मान, त्यस्तै गरी विभिन्न अवार्ड समारोहबाट पाएको अवार्डहरू नै हो। तर त्यो अवार्ड, त्यही सम्मान पत्र नै जलेर नष्ट भयो भने पक्कै पनि त्यो कलाकारको लागि, त्यो स्रष्टाको लागि छिया छिया हुन्छ मन। त्यस्तै भएको छ यति बेला गायक राजेश पायल राईलाई, जसको सम्पत्ति उनले आजसम्म कमाएको सम्पूर्ण सम्पत्ति जलेर खरानी भएको छ। यो दुःखद घडीको बारेमा आज हामी कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। गायक राजेश पायल राईको शान्तिनगर स्थित आफ्नै घरमा आगलागी भयो र बिजुली सर्ट भएर उनको घरमा आगलागी भएको छ। सोमबार दिउँसो 3 बजेतिर उनको घरमा आगलागी भएको बुझिएको छ। तपाईँलाई जानकारी गरौँ, आगलागीबाट राजेश पायल राईको घरमा कुनै मानवीय क्षति भएको छैन। जुन खालको एउटा क्षति भएको छ त्यो भने अपूरणीय क्षति भएको छ। तपाईँलाई जानकारी गरौँ, नेपाली साङ्गीतिक क्षेत्रमा राई इज किङको नामले परिचित गायक राजेश पायल राईले सयौं अवार्डहरू पाएका छन्, सयौं सम्मान पत्रहरू पाएका छन् र सयौं पटक उनका खबरहरू विभिन्न सञ्चार माध्यम पत्र पत्रिकामा सार्वजनिक भएका छन्। उनै गायक राजेश पायल राईले ती अवार्डहरू, ती सम्मान पत्रहरू र ती पत्रिकाका कटिङहरूलाई सँगालेर राखेका थिए, तर ती सबै जलेर नष्ट भएका छन्। राजेश पायल राईको कोठामा बिजुली सर्ट भएर आगो लाग्दा उनको कोठामा रहेको सम्मानपत्र, अवार्डहरू, सम्पूर्ण पत्रिकाका कटिङहरू नष्ट भएका छन्। सोही कोठामा बिजुली सर्ट भएर आगो लागेको हो। छिमेकी, प्रहरी र दमकलको सहायताले आगो त निभाइएको छ, तर राजेश पायल राईले आजसम्म कमाएका ती सम्मानपत्रहरू, ती तस्बिरहरू, ती अवार्डहरू सबै जलेर खरानी भएका छन्। गायक राजेश पायल राई भने यति बेला साङ्गीतिक टुरका लागि युकेमा रहेका छन्। घरका केही मानिसहरू मात्र भएको अवस्थामा आगो लागि भएको छ र तपाईँलाई जानकारी गरौँ, आगो लागेपछि गायक राजेश पायल राईले फेसबुकमा स्ट्याटस लेखेका छन् र सबैभन्दा ठुलो समय नै भएको उनले उल्लेख गरेका छन्। उनले लेखेका छन्, गल्ती कमजोरी मान्छेबाट हुन्छ भन्थे, भगवानबाट पनि हुँदो रहेछ। उनैले दिए, उनैले लगे, उनैले दिनेछन् एक दिन गल्ती नगरिकन। यो परिस्थितिमा मेरो छिमेकीहरूले दर्शाउनु भएको सहयोग, नेपाल प्रहरी, दमकल परिवारप्रति यहाँ परदेशी भूमिबाट हार्दिक नमन। उनले अवार्डहरू जले पनि दर्शकले दिएको माया कहिले नजलोस् भनेर पनि कामना गरेका छन् र राजेश पायल राईले विशेष गरी आफू दर्शकहरूकै काखमा लुटपुटिन मन लागेको र लुटपुटिन पाए हुन्छ भनेर पनि व्यक्त गरेका छन्। दर्शकहरूको माया पाउन पाए आफूलाई पुग्छ भनेर पनि उनले व्यक्त गरेका छन्। तपाईँलाई जानकारी गरौँ, राजेश पायल राईको स्ट्याटस जुन आएको छ त्यो स्ट्याटस पछि नायक राजेश हमालले पनि स्ट्याटस लेखेका थिए। राजेश हमालले के लेखेका थिए हामी तपाईँलाई जानकारी गराउँछौँ। Let's all be careful, Rajesh Payal रायलजीको घरमा आगो लागेको छ, उहाँको सम्मान जलेको छ, तर उहाँको हिम्मत र हाम्रो दोस्ती कहिले पनि जल्दैन भनेर उनले लेखेका छन्। राजेश पायल राई र राजेश हमाल जसले एकअर्कालाई मित पनि भन्ने गरेका छन् र गायक राजेश पायल राई र नायक राजेश हमालले जुन खालको प्रेम दर्शाउने गरेका छन् पहिलेबाट नै, त्यो खालको प्रेम यति बेला राजेश हमालले पनि व्यक्त गरेका छन् र उहाँको मन पनि जल्ने छैन र हाम्रो दोस्ती पनि जल्ने छैन भनेर उनले उल्लेख गरेका छन्। र राजेश हमालको यो स्ट्याटसमा राजेश पायल राईले प्रतिक्रिया दिँदा लेखेका छन्, सबैभन्दा बलवान सबै नै हो, सबै थोक जले नष्ट भए तर त यो हाम्रो तस्बिरलाई न जलाउन सके न त भगवान रूपी दर्शकहरूको माया नै। तपाईँको स्ट्याटसले मलाई झनै स्ट्रङ बनाएको छ, सदा हजुरकै राजेश पायल दौतरी यो छुट्ने छैन रहेसम्म जिन्दगानी भनेर उनले भावना पोखेका छन्। राजेश हमालको स्ट्याटसमा राजेश पायल राईले कमेन्ट गरेका छन्। राजेश पायल राईको घरमा भएको आगलागीबाट उनका सम्मानपत्रहरू, उनका अवार्डहरू सम्पूर्ण जलेर नष्ट भएका छन्। राजेश पायल राई यति बेला युके टुरमा रहेका छन्। पक्कै पनि एउटा कलाकारले पाएको सम्मान, एउटा कलाकारले पाएको अवार्ड सबैभन्दा ठुलो हुन्छ, तर त्यही सम्मान, त्यही अवार्ड जल्दा पक्कै पनि त्यो जलेको अवार्ड सम्मानभन्दा बढी मन जल्छ। यति बेला राजेश पायल राईको मन मात्र होइन, उनका शुभचिन्तक, उनका आफन्त, उनका फ्यानहरूको पनि मन जलेको छ। हामी आशा गर्छौँ राजेश पायल राई अझै बलियो हुनेछन् र उनले जुन तरिकाले अवार्ड र सम्मानपत्रहरू जलेर खरानी भए पनि उनलाई दर्शकहरूले जुन खालको माया दिएका छन् त्यो माया भने कहिले पनि जल्ने छैन, कहिले पनि नष्ट हुने छैन। हामी यति मात्र कामना गर्छौँ र राजेश पायल राई अझै बलियो बनुन् र उनको जुन खालको साङ्गीतिक करियर छ त्यो करियर निकै नै बलियो बनोस्, हाम्रो यही मात्र शुभकामना रहेको छ। आजको हिट नेपालको यो रिपोर्टमा हामी तपाईँलाई गायक राजेश पायल राईको घरमा, अझ भनौँ एउटा कोठामा भएको आगलागी र त्यो आगलागीबाट उनका सम्मानपत्रहरू जलेपछि नायक राजेश हमालले के भने, त्यस्तै गरी गायक राजेश पायल राईले कस्तो खालको भावना बोके, यसको बारेमा कुराकानी गऱ्यौँ। हिट नेपाल परिवार तपाईँसँग सधैँ नै यस्तै खालका खबरहरू जुन तातातो हुनेछन्, जुन अपडेटेड हुनेछन् र जुन एक्सक्लुसिभ हुनेछन् ती खबरहरू प्रस्तुत गर्नको लागि तयार रहनेछ। तपाईँ हिट नेपालको च्यानललाई मन पराइरहनु भएको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हिट नेपाल जे कुराहरू हिट छन् त्यही कुराहरू सधैँ नै तपाईँहरू माझ ल्याउनको लागि सधैँ नै तत्पर रहनेछ। नमस्कार।